नमस्कार, म गगन थापा, काठमाडौँ क्षेत्र नम्बर 4 को सांसद, नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य। 2074 सालको बडादशै, दिपावली, छठ, नेपाल सम्बतको उपलक्ष्यमा म सम्पूर्ण नेपाली दाजुभाइमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। मलाई निर्वाचित गरेर संविधान सभामा पुर्याएर नेपालको संविधान लेख्ने एउटा ऐतिहासिक जिम्मेवारी निर्वाह गर्ने ठाउँमा पुर्याइदिने मेरो मतदाताहरूलाई, बुढानीलकण्ठ नगरवासीहरूलाई, काठमाडौँ महानगरपालिका नगरवासीहरूलाई यो सन्दर्भमा अझ बढी सम्झन चाहन्छु। 4 वर्ष अगाडि यही चाडबाडको बेलामा तपाईँहरूको बिचमा आएर मलाई विश्वास गर्नुहोस्, जिम्मेवारी दिनुहोस्, आशीर्वाद दिनुहोस् भनेर एउटा मौका मागेको थिएँ। दसैँ तिहारको चाडबाडको बिचमा मलाई विश्वास पनि गर्नु, आशीर्वाद पनि दिनुभयो र मैले पनि आफूले बोलेर आएको कुरा पुरा गरेर आएको छु। तपाईँहरूको बिचमा संविधान लिएर आउने मौका पाएको छु। यो दसैँको उपलक्ष्यमा फेरि एकपटक शुभकामना व्यक्त गर्दै र यो दसैँ तिहार लगायतका हाम्रा सम्पूर्ण चाडपर्वहरूले योभन्दा अगाडि संविधान निर्माणको सफलता प्राप्त गरिसके पछाडि यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि संविधानमा लेखिएका नागरिकका हक र अधिकार नागरिकहरूले प्राप्त गर्ने दिशामा हामी सबैले काम गर्न सकौँ, हामी सबैको प्रयत्नले त्यो परिणाम दिन सकोस्, यही आशीर्वाद हामी सबैलाई लागोस्, यही कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।